हेलो साथीहरू, फेरि पनि मैले हजुरको लागि get ready with me videos लिएर आएको छु साडीमा है। नारी इन साडी, वाउ, कस्तो राम्रो देखेको है। सो मैले चाहिँ फर्स्टमा सिरम लगाएँ फेसमा ग्लो रेसिपीको, अनि ग्लो रेसिपीकै नै मोइस्चराइजर लगाएँ। यो दुइटै चाहिँ मेरो पर्सनल फेभरेट पनि हो है। इभन यो मैले ब्राइडहरूलाई पनि युज गर्छु है। कस्तो नरिसिङ अनि कस्तो प्लम्पी अनि कस्तो फ्ललेस बेस बनाउँछ क्या यसले चाहिँ। अनि मैले एल्फको हाइड्रो ग्लो फाउन्डेसन लगाएँ, जसले चाहिँ फाउन्डेसन माथि लगाएँ, ग्लो दिन्छ यसले अझ पनि है बेटर। सो फेरि त्यसपछि मैले क्राइलोनको फाउन्डेसन लगाएँ। यो फ्युचर मेकअपको प्यालेट मेरो पर्सनल फेभरेट हो। सो यो युज गरेर चाहिँ म बेसहरू बनाउँछु। कन्सिलर चाहिँ मैले तेस्टाको लगाएँ है, मजाले सानो सानो डट लगाएर। अनि त्यसपछि म चाहिँ बिहेमा जाँदै थिएँ नि त, अनि त्यसपछि लाइट मेकअपै गर्छु भनेर अनि लाइट मेकअपै गर्नतिर लागेँ होइन। लाइट मेकअप भन्दा भन्दा यत्रो प्रडक्ट युज गरेर लाइट मेकअप हो र भन्नु होला, तर मेरो लागि त लाइटै मेकअप हो। बाँकी तपाईँले जे लिनुहुन्छ लिन सक्नुहुन्छ। पाउडरले सेट गरेँ अनि स्टिक लिएँ र मैले ब्राउलाई पनि सेट गरेँ। ब्राउ मजाले सेट भएपछि मैले ब्राउमा केही पनि पमेडहरू लाउँदिनँ, मेरो ब्राउ यत्तिकै राम्रो लाग्छ मलाई। सो मैले आईमा चाहिँ एकदमै एकदमै सिम्पल, सिम्पल भन्दा पनि सिम्पल आई मेकअप गरेँ, किनकि एकदमै लेट भइसकेको थियो मलाई चाहिँ होइन, ढिला भइसकेको थियो, 1, 1:30 बजिसकेको थियो बिहेमा जाँदाखेरि। अनि लिपस्टिक चाहिँ जो ब्युटीको लगाएँ। अनि yes, this is me. Final त खिच्नै बिर्सेछु, तर मैले तानतुन पारेर यताउता निकालेँ यसलाई। So yeah, this is me. कस्तो राम्रो देखेको मलाई यो साडीमा, कस्तो मिठो रेड क्या यो आमा।